दर्शक दाजुभाइहरू नमस्कार, कृषक दाजुभाइहरू नमस्कार। आज म एउटा यस्तो विषय लिएर आएको छु, अगाडि पनि तपाईहरुलाई दिइसकेको छु। तपाईहरुको जिज्ञासा, यो हामीलाई कमेन्ट आएको छ, हाम्रो विभिन्न यो भिडियोहरूमा आएको कमेन्ट, त्यसलाई चाहिँ म चाहिँ जवाब दिने अथवा त्यसलाई सन्तुष्टिको लागि त्यसलाई चाहिँ जिज्ञासालाई पुरा गर्ने पक्षमा लिएर आएको छु। तपाईहरुको जुन कमेन्ट आएको छ त्यसमा लेखेर जवाब दिनुभन्दा एउटा चाहिँ यसरी भन्यो भने धेरै किसानलाई काम लाग्छ, धेरै कृषक दाजुभाइलाई काम लाग्छ। किन भन्दाखेरि त्यो जिज्ञासा धेरैजनाको हुनसक्छ, तर धेरैजनाले कमेन्ट लेख्न सक्नु भएन होला र लेख्दाखेरि एक लाइनबाट मात्रै सन्तुष्टि हुँदैन। त्यसले त्यसको बारेमा अलिकति विस्तृत भन्न गइरहेको छु र यो राम्ररी सुनिदिनु होला र यसले गर्दाखेरि तपाईलाई यो प्रश्न उत्तरबाट धेरै जिज्ञासाको समाधान हुनेछ। ओम गुरुङजीले एउटा प्रश्न सोध्नु भएको छ। उहाँको प्रश्न रहेको छ, अकबरे खुर्सानीको डाँठ कालो भएर मर्न लागेको छ, के गरौँ? वास्तवमा मैले अकबरे खुर्सानीको दुई तीनवटा एपिसोड बनाएको छु, त्यसमा रोग किरा सम्बन्धी पनि छ, त्यो हेरिदिनु होला त्यो भिडियो। र खास गरेर मैले भन्नुपर्दा त्यो रोगबाट भएको हो र ब्लाइट लागेको छ। त्यो रोगको लागि हामीले बेबिस्टिन अथवा कार्बेन्डाजिम यस्ता विषादी चाहिँ स्प्रे गर्नुपर्छ, त्यसले गर्दा त्यो रोगको निदान हुन्छ। र यदि थोरै थोरै कहीँ कहीँ लागेको छ सुरु अवस्थामा भने गाईको गौत पनि हामी स्प्रे गर्दाखेरि, यानि पानी मिसाएर एक भागमा चार भाग पानी मिसाएर स्प्रे गर्नुभयो भने त्यसले पनि समाधान हुन सक्छ। तर यसको मात्रा धेरै बढ्यो भने पछि यो बिस्तारै काम गर्छ, त्यसैले गाईको गौत नहुन सक्छ। त्यस्तो ठाउँमा कार्बेन्डाजिम विषादी अथवा बेबिस्टिन विषादी 2.5 ग्राम प्रति लिटर पानीमा मिसाएर राम्ररी बोट भिज्ने गरी स्प्रे गर्नुभयो भने यो समस्याको समाधान हुन्छ। धन्यवाद। मनिषा राईजीले सोध्नु भएको छ, हामीले तरकारी खेती गर्दाखेरि बोडीमा सिमीमा पोटास कहिले प्रयोग गर्ने? हुन त मैले मलखादको मेरो एपिसोड छ, मलखादको विषयमा मैले बाली बिरुवालाई चाहिने 18वटा तत्त्वको बारेमा कुरा गरेको छु, त्यसबाट बुझ्दा राम्ररी ज्ञान हुने नै छ। र अहिले भन्नुपर्दा यो कुरा मान्नुहोस् कि हामीले नाइट्रोजनको आधा भाग, फोस्फोरसको पुरै भाग र यानि डिएपी को पुरै भाग, युरियाको आधा भाग र पोटासको पुरै भाग हामीले माटोमा हाल्ने बेसल डोज। हामी यसमा दुईटा कुरा गर्छौँ, एउटा टप ड्रेस, एउटा बेसल डोज। यो के बुझ्नु पर्यो भने बेसल डोज भनेको माटोमा मिसाउने मल र टप ड्रेस भनेको जब बिरुवा हाम्रो उम्रिसक्छ त्यसपछि माथिबाट स्प्रे गर्ने कुरा। त्यसैले यो टप ड्रेस र बेसल डोजलाई राम्ररी बुझौँ र कुन मल प्रयोग गर्ने र कुन पछि प्रयोग गर्ने, यो कुरा हाम्रो मल खादको एपिसोडमा राम्रो मैले बनाएको छु, त्यो राम्ररी हेरिदिनु होला। सबै किसान दाजुभाइहरूलाई काम लाग्ने खालको कुरो रहेछ। धन्यवाद। एउटा अर्को प्रश्न रहेको छ, अलिकति हाँस पनि लाग्यो, गोपाल तिमल सिन्हाजीको, चैते धान बालीमा छरुवा प्रविधि गर्दा हुन्छ कि हुँदैन भन्ने कुरा गर्नुभएको छ। यसमा अलिकति सम्भव छैन। किन भन्नुहोला भने चैते धान बालीमा छरुवा प्रविधि गर्नुभयो भने तपाईँको चिस्यानको मात्रा त्यतिखेर मिलाउन सक्नुहुन्न खेतमा, र यसले गर्दा के हुन्छ भन्दाखेरि कुनै ठाउँमा धेरै उम्रेला, कुनै ठाउँमा कम उम्रेला र यो छरुवा प्रविधि त्यति राम्रो हुन्न। वास्तवमा चैते धान बालीको लागि पानीको निकै आवश्यक पर्छ, पानीको स्रोत हुनुपर्छ। या तपाईसँग नहरको सुविधा छ कि अथवा बिजुली मिटर राखेर बोरिङको सुविधा छ कि, डिजल राखेर पनि म खेती गर्नुहोस् भन्दिनँ, डिजल पम्पले धेरै पटक पानी दिनुपर्छ धान बालीलाई, त्यसले तपाईँलाई घाटा लाग्न सक्छ। तर उत्पादनको कुरा गर्ने हो भने मङ्सिरको धानभन्दा चैते धान चाहिँ डबल उत्पादन हुन्छ, यसमा शङ्कै छैन। तर यसको चाहिँ बेर्ना बनाएर र यसको प्रविधि राम्रो सार्नुभयो भने यो चाहिँ राम्रो हुन्छ। त्यसैले यसमा छरुवा प्रविधिको लागि म चाहिँ सिफारिस गर्दिनँ मेरो विचारले। धन्यवाद। केशव अधिकारीजीको प्रश्न रहेको छ कि आँपको बिरुवा 4-5 वर्षको हुँदा पनि फल्दैन भन्नुभएको छ। म एउटा कुरा गरौँ, तपाईँको बिजु बिरुवा हुन सक्छ, यदि कलमी बिरुवा छ भने नफल्ने त कुरै आउँदैन, किन त्यसको हाँगा जुन छ, जुन साइन छ, त्यो कलमीको हाँगा त एक वर्ष पछाडि त फलिहाल्छ। बिरुवाको वृद्धि भएको छैन, सानै हाँगा छ भने एक दुईवटा बोट फल त लाग्छ नै, र जुन अनुसारको हाम्रो बोटको वृद्धि हुन्छ त्यो अनुसारले फल पक्कै दिन्छ, त्यसमा शङ्कै छैन। अब रह्यो बिजु बिरुवाको कुरा। बिजु बिरुवा तपाईँको 4-5 वर्षमा नफल्न सक्छ, यो कुरा म मान्छु। तर त्यसलाई पनि छिटो फलाउनुको लागि तपाईँले भेजिम्याक्सको प्रयोग कार्तिक मङ्सिरमै अथवा पुस महिनामा गरिहाल्नुहोस्।
त्यसले गर्दा के छ भने कुनै पनि बिरुवा अथवा बाँझो बिरुवालाई फलाउनलाई यसले धेरै मद्दत गर्छ, यानि भित्रबाट शक्ति ल्याएर फुल निकाल्ने काम गर्छ त्यसले भेजिमेक्स। तर त्यसको मात्रामा विचार गर्नुहोला, यो बारेमा मैले धेरै एपिसोडमा भनिसकेको छु, हेर्नुहोला। भेजिमेक्सको मात्रा त 1 ml बराबर 3 लिटर पानी, यो हिसाबले यदि दिनुभयो भने यसले भेजिटेटिभ ग्रोथको साथै फुल र फल निकाल्ने काम पनि गर्छ। त्यसैले यो राम्रो हर्मोन हो र यो नफल्नेको लागि पनि फलाइदिन्छ, गारन्टी हो, यसमा कुनै फरक छैन, गर्न सक्नुहुनेछ। धन्यवाद। नरेशजीको प्रश्न रहेको छ कि चैते र बर्खे दुईटै धानमा हामी एसआरआई प्रविधि गर्न सक्छौँ कि सक्दैनौँ? सक्नुहुनेछ, दुईटैमा सक्नुहुनेछ। किनभने एसआरआई प्रविधिमा त सबभन्दा ठुलो कुरा तपाईसँग दुईटा कुरा ध्यान दिनुपर्छ खेती गर्ने बेलामा। हामीले कतिखेर चाहिएको बेलामा पानी लगाउन सक्ने क्षमता हामीसँग हुनु पर्यो। हाम्रो पानी यस्तो हातमा हुनु पर्यो कि जहिले चाह्यौँ त्यसले पानी दिन सकौँ र जहिले चाह्यौँ त्यसले पानी निकाल्न सकौँ। यानि इरिगेसन गर्दाखेरि ड्रेनेज निकासको व्यवस्था पनि हुनुपर्छ र सिँचाइको व्यवस्था पनि हुनुपर्छ। तपाईसँग दुईटै साधन छ भने मजाले गर्नुहोस् एसआरआई प्रविधि र राम्रोसँग कमसेकम 7 मन 8 मनको कट्ठा फलाउनुहोस्, यसमा फरकै पर्दैन। यो राम्रो सिफारिस हो। तर पानी दिने ठाउँ र निकास गर्ने ठाउँ तपाईँको हातमा हुनु पर्यो। हुन्छ, दुईटै सिजनमा हुन्छ। राम्रो प्रश्न रहेको छ, तपाईँलाई धन्यवाद। र मैले खास गरेर बनाए जति भिडियोहरू सानो सानो 10-11 मिनटको बनाएको छु, त्यसैलाई धेरै हेर्न समय पनि लाग्दैन र तपाईँले हेरेर राम्रो ज्ञान लिनुहोला। र मेरो पनि भन्नुहुन्छ भने यो 50 वर्षको अनुभव कृषिको रहेको छ। 40 वर्ष त जागिरै र 10 वर्ष त रिटायर भएको पनि भइसक्यो र यो मैले आफ्नै गरेको खेती अनुभवबाट पनि लिएर सङ्गालेर राखेको हुनाले तपाईँहरूलाई एकदम व्यावहारिक रूपमा ज्ञान दिइरहेको छु। यसबाट तपाईँहरूलाई निकै नै ज्ञान हुने नै छ, आफ्नो जिज्ञासाको समाधान हुने नै छ। यति भन्दै आजलाई म तपाईँहरूलाई बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।